लोकसेवा आयोग नायब सुब्बाको नयाँ भ्याकेन्सी आर्थिक वर्ष 81-82 को लागि कहिले हुँदैछ र यो भ्याकेन्सीको लागि एप्लाई गर्नलाई हजुरहरूलाई के के एकाडेमिक क्वालिफिकेसन चाहिन्छ र एज लिमिट के के छ, त्यसको बारेमा आज यो भिडियोमा म डिस्कसन गर्नेछु। र साथसाथै धेरैजना साथीहरूले राख्नुभएको इन्क्वायरी कुन मिडियममा गर्दाखेरि बेटर हुन्छ है, यसको कुरा पनि म तपाईँहरूलाई आज सबै कुराहरू एक्सप्लेन गर्नेछु है। कुन मिडियम हजुरहरूले अप्ट गर्ने यो प्रिपरेसनको लागि भनेर यसको बारेमा पनि म तपाईँहरूलाई यो भिडियोमा एक्सप्लेन गर्नेछु है। अब भ्याकेन्सी कहिले हुन्छ? लोकसेवा आयोग नायब सुब्बाको लागि जुन आर्थिक वर्ष 81-82 मा एनुअल क्यालेन्डर अनुसार लोकसेवा आयोगले निकालिसकेको छ, नायब सुब्बाको लागि भ्याकेन्सी हजुरको एनाउन्समेन्ट हुने भनेको पुस अन्तिम बुधबार हरेक वर्ष हुन्छ। यो वर्ष पनि पुस अन्तिम बुधबार भ्याकेन्सी एनाउन्समेन्ट हुँदैछ। यही पुस अन्तिम बुधबार जुन भ्याकेन्सी एनाउन्समेन्ट हुँदैछ नायब सुब्बाको, यही भ्याकेन्सीलाई टार्गेट गरेर हामीहरूले इङ्ग्लिस मिडियम र नेपाली मिडियमको सेपरेट ब्याचहरू सुरु गरिसकेको छौँ। त्यो ब्याचमा हजुरहरू जोडिन चाहनुहुन्छ भने क्लास अगाडि हामीले बढाउँदैछौँ, हजुरहरू क्लासमा जोडिन सक्नुहुन्छ। र यो जुन अन्तिम बुधबार जुन भ्याकेन्सी एनाउन्समेन्ट हुँदैछ, यसको फर्स्ट पेपर अथवा प्री टेस्ट कहिले हुन्छ भन्दा फागुन महिनामा यसको फर्स्ट पेपर हुन्छ, प्री टेस्ट हुन्छ। त्यसपछि यसको रिटर्न पेपर हुने भनेको वैशाख। हजुरलाई यसमा ग्याप जुन छ, फागुनको अन्तिम अन्तिममा तपाईँको फर्स्ट फेज अफ एक्जाम अथवा प्री टेस्ट हुन्छ, त्यसपछि वैशाखमा एक्जाम हुँदैछ। हजुरहरूले म रिटर्न पेपर अलगै गर्छु भन्नुभयो भने टाइम पाउनुहुन्न। त्यही भएर अहिलेदेखि नै हामीले प्रिपरेसन क्लासहरू सुरु गरिसकेको छौँ। इङ्ग्लिस मिडियम र नेपाली मिडियमको सेपरेट ब्याच हजुरहरू अहिलेदेखि नै जोडिएर आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। र यसपछि हामीले के को बारेमा डिस्कसन गर्छौँ भन्दा तपाईँहरूलाई एकाडेमिक क्वालिफिकेसन के के मागेको छ नायब सुब्बाको लागि। जो साथीहरूले अहिलेदेखि तयारी गरिरहनु भएको छ अथवा सर्भिस सेक्टरमा पब्लिक सर्भिसमा जान्छु, गभर्मेन्ट सर्भिसमा जान्छु भनेर सोच्नु भएको छ भने पक्कै पनि हजुरहरूलाई सिलेबसको बारेमा थाहा छ र के के एकाडेमिक क्वालिफिकेसन चाहिन्छ भन्ने कुरामा पनि थाहा छ। जो साथीहरू नयाँ हुनुहुन्छ, म नयाँ अब तयारी गर्ने भनेर सोच्नु भएको छ भने तपाईँलाई यो स्लाइड एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिएर हजुरहरूले हेर्नुहोला है। मिनिमम एकाडेमिक क्वालिफिकेसन के मागेको छ नायब सुब्बाको लागि भन्दा मात्र +2। यदि तपाईँ +2 क्लियर गर्नु भएको छ अथवा +2 को इक्विभ्यालेन्ट कुनै पनि डिग्री हजुरसँग छ भने हजुर नायब सुब्बा एक्जामको लागि हजुरले तयारी गर्न सक्नुहुन्छ अथवा एक्जामको लागि एप्लिकेसन दिन सक्नुहुन्छ, ठिक छ। र त्यसमाथि पनि तपाईँ जुन स्पेसिफिक सर्भिसमा जान चाहने साथीहरू हुनुहुन्छ, यो सर्भिसहरूको लागि के के एकाडेमिक क्वालिफिकेसन चाहिन्छ त्यसको बारेमा पनि म तपाईँहरूलाई एक्सप्लेन गर्दैछु। तपाईँहरू प्रशासन एडमिनिस्ट्रेसनमा जान चाहनुहुन्छ अथवा परराष्ट्र फोरेन सर्भिसमा जान चाहनुहुन्छ भने +2 मात्रै क्लियर गर्नुभएको छ, साइन्स होस्, म्यानेजमेन्ट होस्, ह्युम्यानिटिज होस्, ल होस्, कुनै पनि स्ट्रिमबाट हजुरले +2 गर्नुभएको छ भने तपाईँ यसको लागि एलिजिबल हुनुहुन्छ। के को लागि? प्रशासन र परराष्ट्रको लागि। त्यसपछि राजस्व अथवा रेभिन्यू सर्भिस भनेर छ। रेभिन्यू सर्भिस तपाईँलाई रेभिन्यू सर्भिसको लागि पनि +2 मागेको छ। +2 केमा? म्यानेजमेन्टबाट +2 गर्नुभएको छ, कमर्स लिएर गर्नुभएको छ, ल लिएर गर्नुभएको छ, इकोनोमिक्स छ अथवा पब्लिक एडमिनिस्ट्रेसन छ, म्याथमेटिक्स लिनुभएको छ +2मा अर स्ट्याटिस्टिक्स लिनुभएको छ भने हजुरहरू राजस्वको लागि पनि जान सक्नुहुन्छ। साथीहरूलाई कन्फ्युज भएको साइन्स मिडियम, साइन्स स्ट्रिमको साथीहरूले दिन मिल्ने कि नमिल्ने? साइन्समा पनि यदि तपाईँहरू +2 साइन्सबाट गर्नुभएको छ र म्याथमेटिक्स लिएर पढ्नु भएको छ भने हजुरहरू यो एक्जामको लागि एलिजिबल हुनुहुन्छ, ठिक छ। त्यस्तै गरी लेखा समूह अथवा अकाउन्ट सर्भिस भनेर छ। अकाउन्ट सर्भिसको लागि हजुरहरूले म्यानेजमेन्ट पढेकै हुनु पर्यो है। म्यानेजमेन्ट पढेको साथीहरूले दिन मिल्यो अकाउन्ट सर्भिसको लागि। त्यसपछि लेखा परीक्षण अथवा अडिट सर्भिस भनेर छ। अडिट सर्भिसको लागि पनि साथीहरूले के पढेको हुनुपर्छ? +2 म्यानेजमेन्टबाट यदि तपाईँले +2 गर्नुभएको छ भने हजुरहरू अडिट सर्भिसमा पनि जान सक्नुहुन्छ। त्यसपछि अर्को छ न्याय सेवा। लतिरको साथीहरूको लागि चाहिँ के चाहियो? +2 इन एनी स्ट्रिम, कुनै पनि स्ट्रिममा हजुरले +2 गर्नुभएको छ भने हजुरहरू यो न्याय सेवाको लागि क्वालिफाइड हुनुहुन्छ। ओभरअल हेर्दाखेरि +2 भ्याउनु भएको छ भने हजुरहरू नायब सुब्बाको तयारी गर्न सक्नुहुन्छ अथवा भ्याकेन्सी खुलेपछि हजुरहरूले एप्लिकेसन दिन सक्नुहुन्छ, ठिक छ। नायब सुब्बामा हजुरहरूले के के कुराहरू पढ्नुपर्छ थाहा छ, धेरैजना साथीहरूलाई अलरेडी थाहा छ। 3 फेज अफ एक्जाम हुन्छ। फर्स्ट फेज भनेको तपाईँको प्री टेस्ट भयो, जुन हामीले फर्स्ट पेपर भनेर बुझ्छौँ, प्री टेस्ट। र सेकेन्ड फेज अफ एक्जाम भनेको के भयो? रिटर्न एक्जाम अथवा मेन एक्जाम। अनि थर्ड फेज अफ एक्जाम हुन्छ तपाईँहरूको इन्टरभ्यू अनि स्किल टेस्ट, ठिक छ। तिनवटा फेजमा एक्जामिनेसन हुन्छ। फर्स्ट फेज अथवा प्री टेस्टमा हजुरहरूले पढ्नुपर्ने भनेको जेनरल नलेज र general mental ability test, GK र आइक्यू हजुरहरूले पढ्नुपर्छ। त्यसपछि हजुरहरूले मेन एक्जामिनेसन अथवा रिटर्न एक्जामिनेसनको लागि हजुरहरूले पढ्नुपर्ने भनेको सेकेन्ड पेपर र थर्ड पेपर भनेर छ। सेकेन्ड पेपर सबै सर्भिसको लागि एप्लिकेबल छ र थर्ड पेपर भनेको सर्भिस स्पेसिफिक छ। प्रशासनको लागि हजुरले प्रशासनकै पढ्नु पर्यो।
परराष्ट्र, राजस्व, लेखा समूहको लागि, सबै समूहको लागि हजुरले सब्जेक्ट स्पेसिफिक अथवा सर्भिस स्पेसिफिक भएर हजुरले प्रिपरेसन गर्नुपर्छ, ठिक छ। त्यसपछि धेरैजना साथीहरूलाई एकदमै धेरै कन्फ्युजन के हो भन्दा कुन मोड अफ प्रिपरेसन अप्ट गर्ने, ठिक छ, कुन मोड अफ प्रिपरेसन मैले सुरु गर्ने अथवा कसरी मैले तयारी गर्ने। धेरैजना साथीहरूलाई कन्फ्युजन भएको कुरा, गभर्नमेन्ट सर्भिसमा जाँदाखेरि अथवा लोकसेवाको तयारी गर्दाखेरि अथवा ब्याङ्किङको तयारी गर्दाखेरि धेरैजना साथीहरूलाई के कुरामा कन्फ्युजन छ भन्दा मैले इङ्ग्लिस मिडियम गर्ने अथवा नेपाली मिडियममा तयारी गर्ने भन्ने धेरै कन्फ्युजन छ है। तपाईँलाई आज मैले यो कन्फ्युजन, यो भिडियो तपाईँले लास्टसम्म हेर्नुहोला, यसमा पनि म तपाईँलाई कम्प्लिट कुराहरू तपाईँलाई एक्सप्लेन गर्नेछु, कुन मिडियममा अगाडि बढ्दा राम्रो हुन्छ भनेर, ठिक छ। यदि तपाईँहरू बच्चैदेखि इङ्ग्लिस मिडियममा पढ्नु भएको छ, तपाईँको स्कुलिङ पनि इङ्ग्लिस मिडियममा भयो, प्लस टू पनि इङ्ग्लिस मिडियममा गर्नुभएको छ, इङ्ग्लिस मिडियममा हजुरले बेटर लेख्न सक्नुहुन्छ, हजुरहरूको अन्डरस्ट्यान्डिङ इङ्ग्लिस मिडियममा राम्रो छ अथवा तपाईँको राइटिङ स्पिड इङ्ग्लिस मिडियममा राम्रो छ भने तपाईँले नेपालीमा गर्ने अथवा इङ्ग्लिसमा गर्ने भनेर हजुरहरूले सोच्नु परेन। सबै कुरा इङ्ग्लिसमा पढ्नु भएको छ, अब म पब्लिक सर्भिसमा जान्छु अथवा म गभर्नमेन्ट सर्भिसमा जान्छु भन्दाखेरि नेपाली मिडियममा जान्छु भनेर तपाईँहरू अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरू पहिल्यैदेखि नेपाली मिडियम पढ्नुभएको साथीहरूसँग कम्पिटिसनमा आउन सक्नुहुन्न है। तपाईँहरूलाई कम्पिटिसनमा एडभान्टेज केले दिने हो? तपाईँले पेपरमा जे प्रेजेन्ट गर्नुहुन्छ र कति टाइममा प्रेजेन्ट गर्नुहुन्छ, टाइम फ्याक्टर सबैभन्दा मेन हुन्छ, स्पिड तपाईँको मेन हुन्छ है। जो साथीहरूको स्पिड इङ्ग्लिस मिडियममा राम्रो छ, स्कुलिङ इङ्ग्लिस मिडियममै भयो, प्लस टू इङ्ग्लिस मिडियममै पढ्नुभयो, अब पनि तपाईँले गभर्नमेन्ट सर्भिसमा जान्छु भन्नुभएपछि तपाईँको प्रिपरेसन के हुनु पर्यो? इङ्ग्लिस मिडियममै हजुरको प्रिपरेसन अगाडि बढाउनु पर्यो। तपाईँले अहिलेसम्म इङ्ग्लिसमा पढ्नु भएको छ, अब म नेपाली मिडियमबाट तयारी गर्छु गभर्नमेन्ट सर्भिसको लागि भन्नुभयो भने तपाईँहरूलाई कम्पिटिसनमा जान, जो साथीहरू पहिल्यैदेखि नेपाली मिडियममा पढ्नु भएको छ र नेपाली मिडियममै तयारी गर्नुभएको छ, उहाँ साथीहरूसँग कम्पिटिसनमा जान हजुरहरूलाई एकदमै डिफिकल्ट हुन्छ। र जो साथीहरू पहिल्यैदेखि नेपाली मिडियममा पढेर आउनुभयो, अहिले प्लस टू पनि नेपाली मिडियममा गर्नुभएको छ अथवा ब्याचलर्स पनि नेपाली मिडियममै गर्नुभयो भनेपछि तपाईँहरूको पक्कै पनि स्पिड नेपाली मिडियममै राम्रो हुन्छ, राइटिङ स्किल्स नेपाली मिडियममै डेभलप भएको हुन्छ, अन्डरस्ट्यान्डिङ नेपाली मिडियममै बेटर हुन्छ। उहाँ साथीहरूले के अप्ट गर्ने? नेपाली मिडियम अप्ट गर्ने। तर जो साथीहरू स्कुलिङ पहिल्यैदेखि स्कुलिङ पनि इङ्ग्लिस मिडियममा भएको छ, प्लस टू पनि इङ्ग्लिस मिडियममै पढ्नुभयो र ब्याचलर्स पनि अहिले इङ्ग्लिस मिडियममै पढ्दै हुनुहुन्छ भने तपाईँहरूको प्रिपरेसन, तपाईँहरूको मिडियम अफ प्रिपरेसन पनि के हुनु पर्यो? इङ्ग्लिस मिडियम हुनु पर्यो। तपाईँले अब म नेपाली मिडियमको बुक लिएर आएर पढ्छु अथवा नेपाली क्लास जोइन गर्छु, हल्ला सुन्नु भएको होला पक्कै पनि, नेपालीलाई धेरै प्रायोरिटी हुन्छ अथवा कोही साथीले इङ्ग्लिसलाई धेरै प्रायोरिटी हुन्छ भनेको पक्कै पनि सुन्नु भएको छ। त्यो प्रायोरिटी भनेको तपाईँको मिडियम अफ राइटिङलाई प्रायोरिटी हुने होइन साथीहरू। प्रायोरिटी केलाई हुने हो? जो साथीहरूले पेपरमा राम्रोसँग प्रेजेन्ट गर्नुहुन्छ उहाँहरूले नै प्रायोरिटी पाउने हो र ऱ्याङ्कमा आउने पनि उहाँहरू नै हो, सेलेक्सनमा पर्ने उहाँहरू नै हो। मेन भनेको तपाईँले पेपरमा कसरी प्रेजेन्ट गर्नुहुन्छ अथवा एक्जाम हलमा गइसकेपछि कसरी लेख्नुहुन्छ, हजुरहरूले कसरी प्रेजेन्ट गर्नुहुन्छ पेपर है। इङ्ग्लिस मिडियममा हजुरहरूको प्रिपरेसन छ, तपाईँले एक्जाम हलमा गएर नेपालीमा लेख्छु भन्नुभयो भने पक्कै पनि हजुरहरूलाई गाह्रो हुन्छ है। र नेपाली मिडियममा प्रिपरेसन छ, इङ्ग्लिस हलमा एक्जाम हलमा गएर म इङ्ग्लिस मिडियममा लेख्छु भन्नुभयो भने पक्कै पनि गाह्रो हुन्छ। त्यही भएर मोड अफ प्रिपरेसन भनेको हजुरहरूको कम्फर्ट हो, कुन मिडियममा हजुरहरू बेटर हुनुहुन्छ तपाईँहरूलाई आफैलाई थाहा हुन्छ है। मेरो राइटिङ स्किल्स इङ्ग्लिसमा राम्रो छ अथवा मेरो अन्डरस्ट्यान्डिङ इङ्ग्लिसमा बेटर छ अथवा मैले इङ्ग्लिसमा फास्ट लेख्न सक्नुहुन्छ भने you should be preparing in English medium or else you should be preparing in Nepali medium. एकदमै सिम्पल छ, तपाईँले कसैसँगबाट क्ल्यारिफिकेसन लिनु पर्दैन यसको रिगार्डिङ, किनकि प्रायोरिटीको कुरा हो, कसले प्रायोरिटी पाउँछ भन्ने कुरा हो। यहाँ तपाईँले कुन मिडियममा लेख्नुहुन्छ भन्ने कुराले प्रायोरिटी पाउँदैन, तपाईँले के लेख्नुहुन्छ पेपरमा भन्ने कुराले प्रायोरिटी पाउने हो। एक्जाम हलमा गइसकेपछि तपाईँले नेपालीमा मात्रै पनि लेख्न मिल्यो, इङ्ग्लिसमा मात्रै पनि लेख्न मिल्यो, नेपाली इङ्ग्लिसमा कम्बाइन गरेर लेख्छु भने पनि मिल्छ। तर साथीहरूको के छ, स्पेसिफिक हुन्छ, नेपाली मिडियममा प्रिपेयर गर्नुभएको छ नेपाली नै तपाईँले आफूले प्रायोरिटी दिनुहुन्छ, इङ्ग्लिस मिडियममा प्रिपेयर गर्नुभएको छ इङ्ग्लिसलाई नै प्रायोरिटी दिनुहुन्छ है। त्यही भएर मोड अफ प्रिपरेसन भनेको चाहिँ तपाईँको आफ्नो कम्फर्ट हो, तपाईँको आफ्नो अन्डरस्ट्यान्डिङ हो, कुन मिडियममा बेटर लेख्न सक्नुहुन्छ, कुन मिडियममा फास्ट लेख्न सक्नुहुन्छ, कुन मिडियममा तपाईँहरूको अन्डरस्ट्यान्डिङ छ, त्यसलाई चाहिँ हजुरहरूले पहिला एनालाइसिस गर्नु पर्यो, आफ्नो क्यापेसिटी हेर्नु पर्यो हजुरहरूले है। हल्लाको पछाडि कहिले पनि नलाग्नुहोस्। हल्ला धेरै सुन्नुहुन्छ, नेपालीलाई प्रायोरिटी हुन्छ अरे, इङ्ग्लिसलाई प्रायोरिटी हुन्छ अरे, त्यस्तो प्रायोरिटी केही पनि हुँदैन। कुन मिडियममा लेख्नुहुन्छ त्यसले म्याटर गर्दैन, के लेख्नुहुन्छ त्यसले चाहिँ म्याटर गर्ने हो, भले नेपालीमा लेख्नुहोस् अथवा इङ्ग्लिसमा लेख्नुहोस्। त्यही भएर मोड अफ प्रिपरेसन भनेको चाहिँ तपाईँको आफ्नो कम्फर्ट हो, तपाईँ के मिडियममा लेख्दाखेरि हजुरले आफूलाई कम्फर्ट फिल गर्नुहुन्छ, के मिडियममा तपाईँको राइटिङ स्पिड राम्रो छ, कुन मिडियममा पेपर राम्रोसँग प्रेजेन्ट गर्न सक्नुहुन्छ, कुन मिडियममा हजुरहरूको अन्डरस्ट्यान्डिङ बेटर छ है। That is what it matters in examination है, not the medium. कुन मिडियममा लेख्नुहुन्छ त्यसले म्याटर गर्दैन है, के लेख्नुहुन्छ त्यसले चाहिँ धेरै म्याटर गर्छ।
त्यही भएर मिडियम सेलेक्ट गर्ने भनेको नेपाली अथवा इङ्ग्लिस मिडियम सेलेक्ट गर्ने भनेको तपाईँको आफ्नो कम्फर्टको कुरा हो, कुन मिडियममा हजुरहरू कम्फर्ट हुनुहुन्छ, ठिक छ। र हाम्रो क्लासको रिगार्डिङ बोथ मिडियममा क्लासहरू सुरु भएको छ, नेपाली र इङ्ग्लिस बोथ मिडियमको सेपरेट ब्याच है। इङ्ग्लिस मिडियमको तयारी गर्ने साथीहरूले सेपरेट ब्याच छ, इङ्ग्लिस मिडियमको मात्रै सेपरेट ब्याच छ र नेपाली मिडियमको लागि सेपरेट अलग ब्याच छ है। नेपाली मिडियमको क्लास हाम्रो हुँदैछ 8 पिएममा र इङ्ग्लिस मिडियमको क्लास हुँदैछ हाम्रो 5:45 पिएममा है। Different batch 5:45 PM, different batch for English and Nepali medium। यो होइन कि तपाईँलाई इङ्ग्लिस मिडियम भनेर इङ्ग्लिसको एडमिसन लिने, नेपाली मिडियम भनेर नेपालीको एडमिसन लिने र दुवैलाई एकै ठाउँमा राखेर पढाउने है, यो हुँदैन। तपाईँहरूको complete class English medium course join गर्नुभएको छ, कम्प्लिट सेसन तपाईँहरूको इङ्ग्लिस मिडियममा हुन्छ र जो साथीहरू नेपाली मिडियम जोइन गर्नुभएको छ कम्प्लिट सेसन नेपाली मिडियममा हुन्छ। हजुरहरूले क्लासमा जोइन गर्नलाई डाइरेक्ट एपमा जानुभयो भने पनि तपाईँले डाइरेक्ट एपबाटै कोर्स पर्चेस गरेर जोइन गर्न मिल्छ र एकदमै नोमिनल फीमा हामीले यो क्लासहरू सुरु गरेको छौँ र क्लासहरू सबै तपाईँको के हुँदैछ, फुल फ्लेज क्लास। तपाईँको फर्स्ट पेपर मात्रै अथवा सेकेन्ड पेपर मात्रै अथवा थर्ड पेपर मात्रै होइन, first second third complete package हामीले सुरु गरेको छौँ र क्लास अहिलेदेखि नै सुरु भइसकेको छ। जो साथीहरू दसैँ अगाडि एडमिसन गर्नुहुन्छ, दसैँ अगाडि एडमिसन गर्ने साथीहरूलाई स्पेसिफिक डिस्काउन्ट पनि छ र जो साथीहरू दसैँपछि गर्छु म अथवा भ्याकेन्सी एनाउन्समेन्ट भएपछि गर्छु भन्नुहुन्छ भने प्राइस अलिकता हाई हुनसक्छ। त्यही भएर जो साथीहरू तयारी गर्ने सोच्नु भएको छ तपाईँहरू चाँडै सम्पर्क गरेर यो क्लासमा जोडिन सक्नुहुन्छ। ठिक छ, सिलेबसको कुरा छ, सिलेबस थाहा छ मोस्ट प्रोबेबली सबैजनालाई। तपाईँको मैले एक्जाम भनिसकेँ, first phase of exam, second phase of exam र third phase of exam। First phase of exam भनेको प्री टेस्ट भयो तपाईँहरूलाई हो, सेकेन्ड फेज अफ एक्जाम भनेको रिटन एक्जाम र थर्ड फेज भनेको तपाईँहरूको इन्टरभ्यू र स्किल टेस्ट। ठिक छ, फर्स्ट फेज अफ एक्जाममा तपाईँले फर्स्ट पेपरमा पढ्नुपर्ने भनेको के हो, सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण। यो पनि हामीले कम्प्लिट इङ्ग्लिस मिडियममा गर्दैछौँ, सेपरेट इङ्ग्लिस मिडियमको लागि अलग्गै, नेपाली मिडियमको लागि अलग्गै। ठिक छ, र यसमा तपाईँहरूको पास मार्क के छ, पहिलाको भन्दा 5 नम्बर बढाएको छ, त्यही भएर तपाईँले अलिकता ध्यान फर्स्ट पेपरमा पनि दिनुपर्छ, पहिलाको भन्दा अलि बढी ध्यान दिनुपर्छ हजुरले फर्स्ट पेपरमा पनि। त्यस्तै गरी सेकेन्ड फेज अफ एक्जाम अथवा लिखित परीक्षा, द्वितीय चरणको परीक्षा पनि के छ, सेकेन्ड पेपर र थर्ड पेपर दुईटा पेपर हजुरले दिनुपर्छ। सेकेन्ड पेपर के छ, Contemporary studies and public service management, यो सबैले दिनुपर्छ है, सबै सब्जेक्ट ग्रुपले अथवा सबै सर्भिस ग्रुपले दिनुपर्छ यो पेपर। र थर्ड पेपर भनेको तपाईँको के हुन्छ, सर्भिस स्पेसिफिक हुन्छ। जुन सर्भिसमा हजुरहरू जान चाहनुहुन्छ त्यो सर्भिस स्पेसिफिक हुन्छ। प्रशासनको साथीहरूले प्रशासन पढ्ने, परराष्ट्रको साथीहरूले परराष्ट्रको लागि अलग्गै पेपर हुन्छ, त्यस्तै गरी राजस्वको अलग्गै, लेखा समूहको लागि अलग्गै, लेखा परीक्षण र न्यायको लागि अलग्गै। अहिले हामीले जुन क्लासहरू कन्डक्ट गर्दैछौँ, हामीले चाहिँ विशेष गरी प्रशासनलाई टार्गेट गरेर क्लासहरू कन्डक्ट गर्दैछौँ। थर्ड पेपरको लागि प्रशासनलाई टार्गेट गरेर इङ्ग्लिस मिडियम र नेपाली मिडियम बोथ मिडियममा सेपरेट क्लास हुँदैछ र दसैँपछि, दसैँ लगत्तै परराष्ट्रको लागि पनि हामीले क्लास सुरु गर्दैछौँ है। त्यही भएर तपाईँहरू फुल फ्लेज प्रिपरेसन गर्ने सोच्नु भएको छ, यदि प्रशासन र परराष्ट्रमा जान्छु भनेर सोच्नु भएको छ भने हजुरहरूले यो प्रिपरेसन क्लास जोइन गर्न सक्नुहुन्छ, separately for Nepali medium and separate batch for English medium। ठिक छ, तपाईँले सिलेबसको बारेमा पनि भनिसकेँ, मोड अफ प्रिपरेसन के हुने भन्ने कुरा पनि तपाईँहरूलाई थाहा भइसक्यो है। ब्रिफमा सिलेबस पनि हजुरलाई थाहा भइसक्यो, सिलेबस तपाईँले आफैले डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ के के सिलेबस छ भनेर। यसमा टार्गेट के छ, मिनिमम एकाडेमिक क्वालिफिकेसन के राखेको छ, +2। भनेपछि +2 पढ्नु भएको साथीहरूले डिल गर्न मिल्ने खालको के भएको छ, सिलेबस डिजाइन भएको छ है। +2 पढ्नु भएको साथीहरूले डिल गर्न मिल्ने सिलेबस छ, त्यही भएर तपाईँहरू गाह्रो हुन्छ पब्लिक सर्भिसमा जान अथवा गभर्मेन्ट सर्भिसमा जान गाह्रो हुन्छ भनेर सोच्नु भएको छ भने त्यो हुँदैन है। तपाईँले के गर्नु पर्यो, पहिला सिलेबस डाउनलोड गर्ने, सिलेबस हेर्ने, मैले यो सिलेबस गर्न सक्छु, अगाडि बढ्ने। र तपाईँहरूले सबै पढ्न सक्ने सिलेबस छ, तपाईँहरूलाई चाहिने भनेको थोरै एक्स्ट्रा गाइडेन्स हजुरहरूलाई चाहिन्छ। यदि त्यो प्रपर गाइडेन्स हजुरले पाउनुभयो भने you guys can crack the examination है। त्यही भएर जो साथीहरू अब म सर्भिसमा छिर्छु, गभर्मेन्ट सर्भिसमा छिर्छु भनेर सोच्नु भएको छ भने तपाईँले चाँडैभन्दा चाँडै एडुसफ्ट एकाडेमीमा सम्पर्क गरेर यो क्लासमा जोडिन सक्नुहुन्छ। सबै क्लास हामीले एडुसफ्ट एकाडेमीको एपबाट कन्डक्ट गर्दैछौँ। तपाईँले एप डाउनलोड गर्न सक्नुभयो, एडुसफ्ट एकाडेमी भनेर प्ले स्टोरमा हजुरले एप भेट्नुहुन्छ, यो एप डाउनलोड गर्नुहोस्। लोकसेवा लाइभ क्लास क्याटेगोरीमा जानुहोस्, क्याटेगोरी दिएको छ, यहीँबाट क्लासमा इनरोलमेन्ट गर्न पनि मिल्छ। यदि केही कन्फ्युजन छ, केही कुरा सोध्नुपर्ने छ, फी पनि तपाईँले एपमै भेट्नुहुन्छ, डेमो क्लास हेर्नुपर्ने छ, सबै डेमो क्लास तपाईँले एपबाटै हेर्न सक्नुहुन्छ।
र तपाईलाई अझै क्लासको बारेमा फर्दर केही जानकारी चाहिन्छ भने तपाईले यो नम्बरमा सम्पर्क गरेर तपाईहरू क्लासमा जोडिन सक्नुहुन्छ अथवा कोर्सको बारेमा हजुरहरूले जानकारी लिन सक्नुहुन्छ है। वाट्सएप, भाइबर सबै एक्टिभ छ र हाम्रो फेसबुक पेजमा हेर्नुभयो भने पनि तपाईले यो नम्बरहरू भेट्न सक्नुहुन्छ। फेसबुक मेसेन्जरमा मेसेज गरेर पनि क्लासको बारेमा जानकारी लिन सक्नुहुन्छ र गुगलमा सर्च गरेर एडुसफ्ट एकाडेमी भनेर गुगलमा सर्च गर्नुभयो भने पनि तपाईले हाम्रो क्लासको बारेमा जानकारी पाउन सक्नुहुन्छ। ठिक छ, अरू केही पनि हजुरलाई कन्फ्युजन हुन्छ भने तपाईले यो नम्बरमा वाट्सएप गर्दा भयो अथवा डाइरेक्ट कल गर्दा भयो अथवा कमेन्ट सेक्सन भयो भने कमेन्ट सेक्सनमा तपाईलाई रजिस्ट्रेसन फर्मको लिङ्क पनि दिएको छ र केही पनि डाउट हुन्छ भने हजुरले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभयो भने पनि we will address that query. That's all for today. We'll meet again in video with lot of other information. Till then, have a very great time and namaste.